हेलो साथीहरू, welcome to my YouTube channel online agriculture preparation for PSC। म श्रीपद बढै चाहिँ आज अति नै महत्त्वपूर्ण क्वेसन लिएर उपस्थित भएको छु। मलाई आशा छ यो भिडियो तपाईहरूलाई अवश्य नै हेल्पफुल हुनेछ। यदि हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नुहोस्। साथै यो भिडियो हरेक साथी भाइहरूलाई तथा हरेक ग्रुप तथा मिडियामा सेयर गरिदिनुहोस्। अब हामी लाग्छौँ क्वेसनतिर। पहिलो क्वेसन रहेको छ, नेपालमा 2076 सालमा पहिलो पटक भेटिएको किरा कुन हो? अप्सन ए रहेछ फल आर्मीवर्म,
अप्सन बी रहेको छ आर्मीवर्म र अप्सन सी रहेछ टुटा एप्सुलाटा र अप्सन डी रहेको छ फ्रुट फ्लाई। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ फल आर्मीवर्म। त्यस्तै अर्को क्वेसन रहेको छ, चालु योजनाको अन्तिम वर्ष 2080-81 सम्ममा धानको उत्पादन कति पुर्याउने लक्ष्य राखिएको छ? अप्सन ए रहेछ 4.5 मेट्रिक टन प्रति हेक्टेयर, अप्सन बी 4.5 मेट्रिक टन प्रति हेक्टेयर, अप्सन सी 6.5 मेट्रिक टन प्रति हेक्टेयर र अप्सन डी 3.5 मेट्रिक टन प्रति हेक्टेयर।
मेट्रिक टन प्रति हेक्टेयर। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा कृषि वर्ष कहिले मनाइएको थियो? अप्सन ए रहेछ 2021 सालमा, अप्सन बी 2024, अप्सन सी रहेको छ 2028 र अप्सन डी रहेको छ 2032। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 2032 साल। त्यस्तै अर्को क्वेसन रहेको छ, वर्तमान नेपालको संविधान कहिलेबाट प्रारम्भ भएको थियो? अप्सन ए रहेको छ 2072 भदौ 1 गते, अप्सन बी रहेको छ 2072 असोज 3 गते र अप्सन सी रहेको छ 2072 कार्तिक 3 गते र अप्सन डी रहेको छ 2072 मङ्सिर 3 गते। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 2072 असोज 3 गते। त्यस्तै अर्को क्वेसन रहेको छ, कुन मितिदेखि कृषि बीमा सम्पूर्ण कम्पनीहरूका लागि अनिवार्य गरिएको छ? अप्सन ए रहेको छ 2069 9को महिना 1 गते, अप्सन बी रहेको छ 2069 10को महिना 1 गते, अप्सन सी रहेको छ 2069 11को महिना 1 गते र अप्सन डी रहेको छ 2062 12को महिना 1 गते। यसको सही आन्सर चाहिँ रहेको छ 2069 10को महिना 1 गते। त्यस्तै अर्को क्वेसन रहेको छ, प्रमाणित प्रथम पुस्ताको बिउमा लगाउने ट्यागको रङ कस्तो हुन्छ? अप्सन ए रहेको छ निलो, अप्सन बी रहेको छ पहेँलो, अप्सन सी रहेको छ रातो र अप्सन डी रहेको छ सेतो। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ निलो। त्यस्तै अर्को क्वेसन रहेको छ, मूल बिउ फाउन्डेसन सिडमा कुन रङको ट्याग प्रमाणित संस्थाद्वारा राखिएको हुन्छ? यसको पहिलो अप्सन रहेको छ निलो, अप्सन बी रहेको छ कालो, अप्सन सी रहेको छ पहेँलो र अप्सन डी रहेको छ सेतो। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ सेतो। त्यस्तै अर्को क्वेसन रहेको छ, मकैको बिउ भण्डारण गर्दा बढीमा कति प्रतिशतसम्म चिस्यान हुनुपर्छ? अप्सन ए रहेको छ 18, अप्सन बी रहेको छ 16, अप्सन सी रहेको छ 14 र अप्सन डी रहेको छ 12। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 12। त्यस्तै अर्को क्वेसन रहेको छ, रामपुर कम्पोजिट कुन बालीको जात हो? अप्सन ए रहेछ गहुँ, अप्सन बी रहेछ मकै, अप्सन सी रहेछ धान र अप्सन डी रहेछ रहर। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ मकै। रामपुर कम्पोजिट चाहिँ मकैको जात रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, मकै बालीसँग अन्तरबाली खेतीको लागि उपयुक्त मन्दाको जात कुन हो? अप्सन ए रहेछ green coronet, option B snow crown, option C रहेछ गोल्डन बल र option D Ram super green. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ सुपर ग्रीन। त्यस्तै अर्को क्वेसन रहेको छ, मकैको मूल बिउ उत्पादन गर्न पृथकता दूरी कति कायम राख्नु पर्छ? अप्सन ए रहेछ 500 metre, option B 400 metre, option C 200 metre र अप्सन डी 300 मिटर। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 300 मिटर चाहिँ राख्नुपर्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, बालीहरूको साथै गाईबस्तुको चरा वा घाँस लगाउने बाली चक्रलाई के भनिन्छ? अप्सन ए रहेछ ley farming, option B hay farming, option D stage farming, option D all of the above. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ ले फार्मिङ। त्यस्तै अर्को क्वेसन रहेको छ, राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम कुन जिल्लामा छ? अप्सन ए रहेछ Dhankuta, option B Gorkha, option C Kaski र अप्सन डी पाल्पा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ धनकुटा। त्यस्तै अर्को क्वेसन रहेको छ, आधार बिउको स्रोत कुन बिउ हुन्छ? अप्सन ए रहेछ प्रजनन, अप्सन बी रहेछ प्रजनन बिउ, अप्सन ए रहेछ प्रजनन बिउ, अप्सन बी रहेछ प्रमाणित बिउ प्रथम पुस्ता, अप्सन सी रहेछ प्रमाणित बिउ द्वितीय पुस्ता र अप्सन डी उन्नत बिउ। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ प्रजनन बिउ। त्यस्तै अर्को क्वेसन रहेको छ, अन्तर्बाली पद्धतिलाई कुन चिन्हबाट लेख्ने चलन छ? अप्सन ए रहेछ जोड, option B dash, option C slash र अप्सन डी कोष्ठ। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ जोड। अन्तर्बालीलाई चाहिँ जोड प्लसले संकेत गरिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, हिउँदमा हुने धानलाई के भनिन्छ? अप्सन ए रहेछ हिउँदे धान, अप्सन बी बोरो धान, अप्सन सी बेमौसमी धान, अप्सन डी विशेष धान। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ बोरो धान। त्यस्तै अर्को क्वेसन रहेको छ, प्रजनन बिउमा प्रजननकर्ताबाट प्रमाणित गरेको कुन रङको ट्याग लागेको हुन्छ? अप्सन ए रहेछ सेतो, option B golden, option C पहेँलो र अप्सन डी कालो। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ गोल्डेन। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा कुन निकायले बालीको जात उन्मोचन भेराइटी रिलिज गर्ने जिम्मेवारी पाएको छ? अप्सन ए रहेछ कृषि विभाग, अप्सन बी कृषि मन्त्रालय, अप्सन सी राष्ट्रिय बिउ बीजन समिति, अप्सन डी नेपाल कृषि अनुसन्धान परिषद। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ कृषि मन्त्रालय। त्यस्तै अर्को क्वेसन रहेको छ, धानमा लाग्ने नेक ब्लास्ट के हो? अप्सन ए छ रोग, अप्सन बी किरा, अप्सन सी माथिका सबै र अप्सन डी कुनै पनि होइन। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ रोग। धानमा लाग्ने नेक ब्लास्ट चाहिँ रोग हो। त्यस्तै अर्को क्वेसन रहेको छ, अलैँचीमा लाग्ने फुर्के तथा छिर्के रोग केबाट सर्छ? अप्सन ए छ ब्याक्टेरिया, अप्सन बी ढुसी, option C virus, option D nematode. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ भाइरस। त्यस्तै अर्को क्वेसन रहेको छ, अत्यधिक मात्रामा बाली रोग फैल्ने माध्यम कुन हो? अप्सन ए छ बिउ, अप्सन बी माटो, अप्सन सी हावा र अप्सन डी माथिका सबै। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ माथिका सबै। त्यस्तै अर्को क्वेसन रहेको छ, रेड पम्पकिन बिटल के हो? अप्सन ए छ काँक्रो फर्सीमा लाग्ने किरा, अप्सन बी काँक्रो फर्सीमा लाग्ने रोग, अप्सन बी आलुवामा लाग्ने रोग, अप्सन बी भन्टामा लाग्ने रोग। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ काँक्रो फर्सीमा लाग्ने किरा। त्यस्तै अर्को क्वेसन रहेको छ, बिउ तथ्याङ्क नमुना सङ्कलन गर्दा खाद्यान्न बालीको कम्तीमा कति वर्ग मिटर क्षेत्रफल हुनुपर्छ? अप्सन ए रहेछ 5, अप्सन बी 10, अप्सन सी 20 र अप्सन डी 30। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 10 वर्ग मिटर। त्यस्तै अर्को क्वेसन रहेको छ, वर्तमान अवस्थामा राष्ट्रिय कृषि नीति तर्जुमा गर्ने जिम्मेवारी कुन निकायको हो? अप्सन ए रहेछ सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी रहेछ स्थानीय सरकार र अप्सन डी माथिका सबै। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ सङ्घीय सरकार। त्यस्तै अर्को क्वेसन रहेको छ, राष्ट्रिय कृषि नीति 2061 मा कृषि कार्यक्रमहरूको सञ्चालनमा सम्भव हुने सबैभन्दा सबै क्षेत्रमा महिला संलग्नता र सहभागिता कति पर्सेन्ट पुर्याउने उल्लेख गरिएको छ? अप्सन ए रहेछ 45, अप्सन बी 50, अप्सन सी 55 र अप्सन डी 60। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 50। त्यस्तै अर्को क्वेसन रहेको छ, कृषि प्रसारको मुख्य काम के हो? अप्सन ए छ अनुसन्धान, अप्सन बी प्रविधि विस्तार, अप्सन सी माथिको दुवै, अप्सन डी कुनै पनि होइन। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ प्रविधि विस्तार। त्यस्तै अर्को क्वेसन रहेको छ, सफल कृषक कसलाई मानिन्छ? नफा नोक्सान यकिन गर्ने, अप्सन बी प्रविधि जाँचबुझ गर्ने, अप्सन सी माथिका सबै र।
अप्सन डी गफमत गर्ने। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ नाफा नोक्सान यकिन गर्ने। त्यस्तै अर्को क्वेसन रहेको छ, प्रसार शिक्षा तलका मध्ये कुन शिक्षा हो? अप्सन ए छ सैद्धान्तिक, अप्सन बी औपचारिक, अप्सन सी अनौपचारिक, अप्सन डी माथिका सबै। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ अनौपचारिक। त्यस्तै अर्को क्वेसन रहेको छ, प्रसार शिक्षा तरिका समूह पद्धति अन्तर्गत तलका मध्ये कुन पर्छ? अप्सन ए रहेछ व्यक्तिगत, अप्सन बी रहेछ lecture, option C radio, option D pamphlet. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ लेक्चर। त्यस्तै अर्को क्वेसन रहेको छ, उन्नत कृषि प्रविधि कृषकसम्म पुर्याउन कुन तरिका अपनाइन्छ? अप्सन ए रहेछ नतिजा प्रदर्शन, अप्सन बी तरिका प्रदर्शन, अप्सन सी मिनी किट र अप्सन डी माथिका सबै। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ माथिका सबै। त्यस्तै अर्को क्वेसन रहेको छ, कृषि मूल्य श्रृङ्खलाको अवधारणा कहिलेबाट सुरु भयो? अप्सन ए छ यसै शताब्दीको सुरुमा, अप्सन बी 19औं शताब्दीको सुरुमा, अप्सन सी 19औं शताब्दीको अन्तमा र अप्सन डी हालैको दशकमा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ यसै शताब्दीको सुरुमा। त्यस्तै अर्को क्वेसन रहेको छ, पशुधन बीमा दाबी कति दिनभित्र गर्न सक्नुपर्छ? अप्सन ए छ 7 दिन, अप्सन बी 15, अप्सन सी 21 र अप्सन डी 30। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 15 दिन। त्यस्तै अर्को क्वेसन रहेको छ, कृषि सञ्चारको नवीनतम प्रविधि के हो? अप्सन ए रहेछ श्रव्य दृश्य सामग्री, अप्सन बी टेलिफोन र अप्सन सी रहेछ रेडियो र टिभी, अप्सन डी मोबाइल एप्लिकेसन। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ मोबाइल एप्लिकेसन। त्यस्तै अर्को क्वेसन रहेको छ, निर्धारित दिनमा लाग्ने बजारलाई के भनिन्छ? अप्सन ए छ थोक बजार, अप्सन बी हाट बजार, अप्सन सी खुद्रा बजार र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही एन्सर रहेछ अप्सन बी चाहिँ हाट बजार। त्यस्तै अर्को क्वेसन रहेको छ, तल दिएका मध्ये नेपालमा व्यावसायिक तवरले खेती हुने सुरु भएको सबैभन्दा नयाँ फलफुल बाली कुन हो? अप्सन ए रहेछ केरा, अप्सन बी रहेछ मेवा, अप्सन सी भुइँ कटहर र अप्सन डी किवी। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ किवी। त्यस्तै अर्को क्वेसन रहेको छ, Macadamia nut is originally from the country. Option A New Zealand, option B Australia, option C Japan र अप्सन डी भियतनाम। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ अस्ट्रेलिया। त्यस्तै अर्को क्वेसन रहेको छ, आलु गोलभेडा जस्ता तरकारी बालीमा डडुवा लिफ ब्लाइट रोग कुन ढुसीले लाग्छ? अप्सन ए छ Alternaria, option B Rhizoctonia, option C Phytophthora, option D Clausniola. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ राइजोक्टोनिया। त्यस्तै अर्को क्वेसन रहेको छ, Macadamia nut is not like by option छ monkey, option B dog, option C bird र option D none of the above. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ डग। त्यस्तै अर्को क्वेसन रहेको छ, यो उपचार केबाट जोग्नको लागि गरिन्छ? अप्सन छ बाटोबाट सर्ने रोग, अप्सन बी धमिरा, अप्सन सी बिउबाट सर्ने रोग र अप्सन डी झारपात। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ बिउबाट सर्ने रोग। त्यस्तै अर्को क्वेसन रहेको छ, रेशम किराले कचुली फेर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन छ hatching, option B moulting, option C feeding र अप्सन डी रियरिङ। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ मोल्टिङ। त्यस्तै अर्को क्वेसन रहेको छ, अन्न तथा तरकारी बालीको लागि माटोको नमुना सङ्कलन गर्दा जमिनको सतहबाट कति इन्च तलसम्म माटोको नमुना सङ्कलन गर्नुपर्छ? अप्सन ए रहेछ 13 देखि 15 इन्च, अप्सन बी 10 देखि 12 इन्च, अप्सन सी 3 देखि 5 इन्च र अप्सन डी 6 देखि 9 इन्च। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 6 देखि 9 इन्च। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालको मध्य पहाडी क्षेत्रमा सबैभन्दा धेरै हुने फलफुल कुन हो? अप्सन ए छ आँप, अप्सन बी केरा, अप्सन सी सुन्तला, र अप्सन डी अम्बा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ सुन्तला। त्यस्तै अर्को क्वेसन रहेको छ, हिउँदे फलफुलको काटछाट कहिले गर्नुपर्छ? अप्सन छ पौष माघ, अप्सन बी चैत वैशाख, अप्सन सी जेठ असाढ र अप्सन डी साउन भदौ। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ पौष माघ। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा काफी उत्पादनको लागि सबैभन्दा प्रख्यात जिल्ला कुन हो? अप्सन ए छ Arghakhanchi, option B Gulmi, option C Palpa र अप्सन डी झापा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ गुल्मी। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा स्याउ खेती कहाँ प्रसिद्ध छ? अप्सन छ Bhairahawa, option B Kathmandu, option C Mustang र अप्सन डी पोखरा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ पोखरामा चाहिँ स्याउ खेती प्रख्यात छ, प्रसिद्ध छ। त्यस्तै अर्को क्वेसन रहेको छ, सदाबहार फलफुलको बिरुवा सार्ने महिना कुन हो? अप्सन छ वैशाख, अप्सन बी जेठ, अप्सन सी असाढ र अप्सन डी साउन। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ असाढ। त्यस्तै अर्को क्वेसन रहेको छ, कम्पोस्ट मल तयार पार्न बनाइने खाडलको गहिराई कति हुनुपर्छ? अप्सन ए रहेछ 50 सेन्टिमिटर, अप्सन बी 100 centimetre, option D 150 centimetre र अप्सन डी 200 सेन्टिमिटर। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 100 सेन्टिमिटर यानि कि 1 मिटर हुनुपर्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा जलवायु परिवर्तनका कारण औसत तापक्रम वर्षपछि कुन दरमा बढ्छ? अप्सन ए रहेछ 10 वर्षमा 5 डिग्री सेल्सियसका दरले, अप्सन बी 10 वर्षमा 1 डिग्री सेल्सियसका दरले, अप्सन सी 10 वर्षमा 0.6 डिग्री सेल्सियसका दरले, अप्सन डी 10 वर्षमा 0.1 डिग्री सेल्सियसका दरले। यसको सही एन्सर चाहिँ रहेको छ 10 वर्षमा 0.6 डिग्री सेल्सियसका दरले। त्यस्तै अर्को क्वेसन रहेको छ, कुन रासायनिक पदार्थको कारणले गोलभेडाको रङ रातो हुन्छ? अप्सन ए रहेछ anthocyanin, option B carotene, option B lycopene र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ लाइकोपेन। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालमा साधारण तथा वर्षा मौसम अवधि कति हुन्छ? अप्सन ए रहेछ 5 जुनदेखि सेप्टेम्बर 15 सम्म, अप्सन बी रहेछ जुन 15 देखि सेप्टेम्बर 25 सम्म, अप्सन सी देखि जुन 10 देखि सेप्टेम्बर 23 सम्म र अप्सन डी जुन 15 देखि सेप्टेम्बर 15 सम्म। यसको सही एन्सर चाहिँ रहेको छ जुन 10 देखि सेप्टेम्बर 23 सम्म। Thank you for watching, best of luck. मलाई आशा छ यो भिडियो तपाईहरूलाई अवश्य नै मन पर्यो होला र केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिन सक्नुहुन्छ। हामी अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, best of luck.